नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालमा नयाँ भाजपा सरकारको शपथ ग्रहण समारोह 9 मईमा कोलकाता स्थित ब्रिगेड परेड ग्राउन्डमा हुँदैछ। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालका मुख्य सचिव, पुलिस महानिदेशक र केन्द्रीय सशस्त्र पुलिस बललाई चुनावपछि हुने हिंसाका कुनै पनि घटनाप्रति शून्य सहनशीलता लागू गर्न निर्देश दिएको छ। सरकारले देशभरि घरेलु एलपीजी वितरण सामान्य रूपमा जारी रहेको बताएको छ। अनि दार्जीलिङ पहाड़का नगरपालिकाहरूमा आधिकारिक कागजपत्रहरूको सुरक्षा र संरक्षणको बारेमा भारतीय जनता पार्टी मिरिक मण्डल कमिटिले मिरिक महकुमा अधिकारीलाई ज्ञापन बुझाएको छ। अब समाचार सुन्नुहोस्। पश्चिम बंगालमा नयाँ भाजपा सरकारको शपथ ग्रहण समारोह 9 मईमा कोलकाता स्थित ब्रिगेड परेड ग्राउन्डमा हुँदैछ। राज्य भाजपा अध्यक्ष समीक भट्टाचार्यले कार्यक्रम बिहान 10 बजे सुरु हुने बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र भाजपा शासित राज्यका कैयौं मुख्यमन्त्रीहरू सामेल हुने बताइएको छ। ब्रिगेड परेड ग्राउन्ड ऐतिहासिक रूपमा बंगालमा प्रमुख राजनीतिक र्यालीहरू र जनआन्दोलनहरूको केन्द्र भएकोले यस स्थलको चयन प्रतीकात्मक छ। पार्टी सूत्र अनुसार केन्द्रीय गृहमन्त्री अमित शाह आज कोलकाता आउँदै हुनुहुन्छ र भाजपाका नवनिर्वाचित विधायकहरूसँग बैठक गरेर भाजपा विधायक दलको नेताको नामको घोषणा गर्न सक्ने सम्भावना रहेको छ। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालका मुख्य सचिव, पुलिस महानिदेशक र केन्द्रीय सशस्त्र बललाई चुनावपछि हुने हिंसाका कुनै पनि घटनाप्रति शून्य सहनशीलता गर्न निर्देश दिएको छ। आयोगले स्थलगत अवस्थाको समीक्षा गरी जारी गरेको निर्देशमा विधानसभा चुनावको परिणामपछि शान्ति सुरक्षा कायम गर्न कठोर र तत्काल कारवाही गर्नुपर्ने कुरामा जोड़ दिएको छ।
निर्वाचन आयोगले राज्य प्रशासन र सुरक्षा एजेन्सीहरूलाई चुनावी परिणामसित सम्बन्धित धम्की, प्रतिशोध वा झडप रोक्न सबै आवश्यक कदमहरू चाल्न आग्रह गरेको छ। आयोगले अधिकारीहरूलाई सबै नागरिकहरू, विशेष गरी जोखिममा रहेका समूह र राजनीतिक कार्यकर्ताहरूको सुरक्षा सुनिश्चित गर्न र संवेदनशील क्षेत्रहरूमा सुरक्षा बलको उपस्थिति कायम राख्न पनि निर्देश दिएको छ। वरिष्ठ अधिकारीहरूलाई सतर्क रहन र राज्यभरिबाट रिपोर्ट गरिएको कुनै पनि घटनामा द्रुत प्रतिक्रिया दिन भनिएको छ। चुनाव परिणामको घोषणापछि हिंसाका छुटपुट घटनाहरूबीच यो निर्देश आएको हो। निर्वाचन आयोगका अधिकारीहरूले भनेका छन्, केन्द्रीय सशस्त्र पुलिस बलले पश्चिम बंगाल पुलिसलाई शान्ति कायम गर्न सहयोग जारी राख्नेछ, जबकि जिल्ला प्रशासनलाई स्थितिलाई नजिकबाट निगरानी गर्न र सबै तहमा जवाफदेहिता सुनिश्चित गर्न भनिएको छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खर्साङ।
सरकारले भनेको छ, देशभरि घरेलु एलपीजी वितरण सामान्य रूपमा जारी छ र कुनै पनि एलपीजी वितरकबाट आपूर्तिको कुनै कमी आएको छैन। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्रालयकी सहसचिव सुजाता शर्माले नयाँ दिल्लीमा आयोजित अन्तर मन्त्रालय पत्रकार सम्मेलनमा भन्नुभयो, पश्चिम एसियाई संकटको समयमा घरेलु एलपीजी उपभोक्ताहरूलाई खाना पकाउने 100% र व्यावसायिक एलपीजी उपभोक्ताहरूलाई 70% आपूर्ति सुनिश्चित गर्न सरकारले सबै प्रयास गरिरहेको छ। उहाँले अझ जानकारी दिनुहुँदै भन्नुभयो, लगभग 95% एलपीजी सिलिन्डरहरू प्रमाणीकरण कोडको माध्यमबाट डेलिभरी भइसकेको छ। संयुक्त सचिवले जानकारी दिँदै भन्नुभयो, लगभग 6,31,000 नयाँ एलपीजी कनेक्सनहरू ग्यासीकृत गरिएको छ र थप 2,67,000 कनेक्सनहरूको लागि बुनियादी ढाँचा विकास पनि सिर्जना गरिएको छ। संयुक्त सचिवले अहिलेसम्म 6,00,093 उपभोक्ताहरू एलपीजी कनेक्सनका लागि पञ्जीकृत भइसकेको बताएका छन्। निर्वाचन आयोगको सशक्त IT platform ECI नेटले विधानसभा चुनाव र उपचुनाव 2026 को समयमा वास्तविक समय निगरानी र पारदर्शिता बढाउने सहित चुनाव प्रक्रियालाई सुव्यवस्थित गर्न महत्वपूर्ण भूमिका खेलेको छ। ईसीआईले भनेको छ, ECI नेट एपको प्रयोगमा उल्लेखनीय वृद्धि भएको छ र अहिलेसम्म 10 करोड़ भन्दा अधिक डाउनलोड गरिएको छ। एपले 98.3 करोड़ भन्दा अधिक हिट्सहरू रेकर्ड गरेको छ र 4 मईमा गणना।
दिन प्रति मिनट औसत 3 करोड़ हिट्सहरू रेकर्ड गरिएको थियो। यस एपको साइबर सुरक्षा प्रोटोकलले गणनाको दिन भारत र विदेशबाट उत्पन्न 68 लाख भन्दा अधिक दुर्भावनापूर्ण आक्रमणहरूको सामना गर्यो। निर्वाचन आयोग अनुसार मतगणनाका दिन पहिलो पटक क्यूआर कोडमा आधारित फोटो परिचय पत्र प्रणालीको पनि प्रयोग गरिएको हो। दार्जीलिङ पहाड़का नगरपालिकाहरूमा आधिकारिक कागजपत्रहरूको सुरक्षा र संरक्षणको बारेमा चिन्ता व्यक्त गर्दै भारतीय जनता पार्टी मिरिक मण्डल कमिटिका नेताहरूले आज मिरिक स्थित महकुमा अधिकारीलाई एक ज्ञापन बुझाए, जसमा प्रतिनिधि मण्डलको नेतृत्वाधीन दार्जीलिङ जिल्ला भाजपा प्रवक्ता अनुप गदाल, मिरिक मण्डल अध्यक्ष अमर राणा, वरिष्ठ पार्टी सदस्य पूनम विश्व र अन्य स्थानीय पार्टी नेताहरू तथा कार्यकर्ताहरू उपस्थित थिए।
टोलीले मिरिक महकुमा शासक कार्यालयमा महकुमा शासक, कोष अधिकारी मिरिक र मिरिक महकुमा पुलिस अधिकारीलाई पनि ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा खरसाङ, कालिम्पोङ र दार्जीलिङ नगरपालिकाहरूमा संवेदनशील कागजातहरूको सम्भावित छेडछाड वा ध्वस्त गरिने आशंकाहरू उजागर गरिएको छ। भाजपा नेताहरूले कथित अनियमितताको पारदर्शी जाँचलाई सहज बनाउन सबै आधिकारिक रेकर्डहरूको कठोर सुरक्षा सुनिश्चित गर्न प्रशासनलाई आग्रह गरेको छ। दार्जीलिङका सांसद राजु विष्टले पश्चिम बंगालका मुख्य सचिवलाई लेखेको हालैको पत्रपछि ज्ञापन दिने कार्यक्रम भएको हो, जहाँ उनले महत्वपूर्ण नगरपालिका कागजपत्रहरूको सुरक्षाको निम्ति तत्काल हस्तक्षेप गर्न आग्रह गरेका थिए। आफ्नो पत्रमा सांसद विष्टले पहाड़का नागरिक निकायहरूमा भएको कथित भ्रष्टाचारको जाँचका लागि महत्वपूर्ण हुन सक्ने अभिलेखहरूको संरक्षणको आवश्यकतामा जोड दिएका छन्। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज कालेबुङमा एक कार्यक्रममा भाग लिनुहुँदै कालेबुङका मानिसहरूलाई भारतीय जनता पार्टीलाई समर्थन गर्दै कालेबुङका छोरा भरत छेत्रीलाई विधायकको रूपमा निर्वाचित गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको छ। सांसद विष्टले भन्नुभयो, दार्जीलिङ, कालेबुङ र खरसाङ लगायत तराई डुवर्स क्षेत्रका जनताले भाजपा र प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा सबैभन्दा बलियो जनादेश दिएका छन्। निर्णायक जनादेशले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन भाजपाको क्षमताप्रति जनताको विश्वास उजागर भएको छ। उहाँले उपस्थित कार्यकर्ताहरूलाई सम्बोधन गर्दै क्षेत्रको पुनर्निर्माण गर्ने, विश्वस्तरीय स्वास्थ्य सुविधाहरू, विद्यालयहरू, कलेजहरूको व्यवस्था गर्ने, प्रत्येक गाउँमा सड़कहरू निर्माण गर्ने, स्वच्छ र सुरक्षित पिउने पानी उपलब्ध गराउने, रोजगारका अवसरहरू सिर्जना गर्ने र जनताको समग्र कल्याण सुनिश्चित गर्न भाजपा प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा भाजपा दार्जीलिङका अध्यक्ष सन्दीप लामा, कालेबुङका विधायक भरत छेत्री, खरसाङका विधायक सोनाम लामा, स्वतन्त्र जीटीए सभासद पाल्देन तामाङ, गोरामोमोका सेबेस्टियन प्रधान, कामकाबाट श्री सुदन प्रधान अनि भाजपाका वरिष्ठ जिल्ला नेतृत्वहरू पनि उपस्थित थिए। समाचार आकाशवाणी खर्सांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
अब रहर समाचार। पश्चिम बंगालमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छ। आज राज्यका मुख्य चुनाव अधिकारी मनोज कुमार अग्रवालले लोकभवन पुगेर राज्यपाल आरएन रविसँग भेट गर्नुभयो। उहाँको साथमा चुनाव आयोगको उच्चस्तरीय प्रतिनिधि मण्डल पनि उपस्थित थियो। यस समयमा चुनाव आयोगद्वारा नयाँ विधानसभाको गठनका लागि जारी आधिकारिक अधिसूचना राज्यपाललाई हस्तान्तरण गरिएको थियो। यसका साथै वर्ष 2026 को विधानसभा चुनावमा विजयी भएका 294 सीटका उम्मेद्वारहरूको प्रमाणपत्रसँग सम्बन्धित कागजातहरू पनि पेश गरिएको थियो। लोकभवनको ऐतिहासिक थ्रोन हलमा राज्यपाल र चुनाव आयोगका अधिकारीहरूबीच भएको बैठकमा सबै अधिकारीहरूले सँगै फोटो सेसनमा भाग पनि लिएका थिए। यो बैठकसँगै राज्यमा नयाँ सरकार गठनको बाटो पूर्ण रूपमा स्पष्ट भएको र अब सरकार गठनको अन्तिम तयारीलाई तीव्रता दिएको छ।
सरकार बनाने के संवैधानिक प्रक्रिया तेजी से आगे बढ़ रही है। पश्चिम बंगाल के मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाल ने आज चुनाव आयोग के प्रतिनिधियों के साथ राज्यपाल से मुलाकात की। उन्होंने राज्य की सभी 293 विधानसभा सीटों के चुनाव परिणामों को आधिकारिक अधिसूचना राज्यपाल को सौंपी। राज्यपाल निर्णय ले सकते हैं कि नई सरकार के औपचारिक शपथ ग्रहण तक अंतरिम प्रशासनिक व्यवस्था कैसे कार्य करेगी। इस बीच निवर्तमान मुख्यमंत्री ममता बनर्जी के रुख से स्थिति और जटिल हो गई है। ममता बनर्जी ने साफ कहा है कि वे इस्तीफा नहीं देगी। इस राजनीतिक टकराव के माहौलों में बंगाल में प्रशासनिक बदलाव की तैयारियां अब निर्णायक चरण में पहुंच गई है। संदीपन दासगुप्ता, आकाशवाणी न्यूज, कोलकाता।
केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले भारतीय नागरिकहरूलाई साइबर दासत्वमा धकेल्ने सिन्डिकेटको पर्दाफाश गरेको छ। सीबीआई अनुसार यो गिरोहले भारतीय नागरिकलाई आकर्षक वैदेशिक रोजगारको प्रलोभन देखाएर दक्षिण पूर्वी एसियाई देशहरूमा पठाइरहेका थिए। सीबीआईले उत्तर प्रदेश, मुम्बई, दिल्ली, लखनऊ, काशीपुर, गोण्डा र सहारनपुर जिल्लाका 9 स्थानमा छापा मारेको थियो। यो कार्यवाही व्यापक राष्ट्रव्यापी जाँचपछि गरिएको हो, जसमा पीड़ितहरूको बयान दर्ता गरिएको थियो। विधानसभा चुनावमा नयाँ सरकार गठनको तयारीका बीच पश्चिम बंगालमा लामो समयदेखि रोकिएका धेरै रेल परियोजनाहरू पूरा हुने आशा बढेको छ। अब राज्यमा डबल इन्जिन सरकार बनेपछि भूमि अधिग्रहणको समस्या समाधान हुने र परियोजनाले गति लिन सक्ने अधिकारीहरूको विश्वास छ। रेलवेका अनुसार राज्यमा लगभग 68,000 करोड़ रुपियाँको 42 रेल परियोजनाहरूको घोषणा गरिएको छ। तर यी परियोजनाहरूका लागि आवश्यक पर्ने भूमिको 27% मात्र रेलवेलाई हालसम्म उपलब्ध भएको छ। लगभग 73% भूमि अधिग्रहण लामो समयदेखि अड्केको छ, जसको कुल आयतन लगभग 4662 हेक्टर छ। सबैभन्दा प्रमुख परियोजनाहरूमध्ये कोलकाता मेट्रोको ओरेन्ज लाइन कवि सुभाषदेखि एयरपोर्टसम्मको निर्माण हो। चिङ्दीघाट क्षेत्रमा लगभग 377 मिटरमा पिलर नहुँदा लामो समयदेखि काम रोकिएको थियो। रेल अधिकारीहरूको आरोप छ, यातायात अवरुद्ध गरेर काम सुरु गर्न धेरै प्रयास गरिएको थियो, तर राज्य सरकारबाट अनुमति प्राप्त भएन। यसबाहेक तारकेश्वर विष्णुपुर रेलको काम पनि जमिनको विवादका कारण रोकिएको छ। स्थानीय आन्दोलनका कारण सन् 2016 देखि गोघाट कुमारपुकुर खण्डको काम रोकिएको थियो। देशप्राण नन्दीग्राम रेल परियोजना पनि सन् 2009-10 देखि जग्गा अधिग्रहणको समस्यामा फँसेको छ। रेलको समस्याका कारण नौहाटीदेखि रानाघाटसम्मको तेस्रो रेल मार्गको काम पनि अघि बढ्न सकेको छैन। यो शाखा निकै व्यस्त मानिन्छ र रेलको संख्या बढाउनका लागि तेस्रो लाइन आवश्यक छ। रेलवे सूत्र अनुसार चान्दिल अनारा बर्नपुर शाखाको तेस्रो लाइन र जलेश्वरदेखि दिघासम्म नयाँ रेल लाइन बिछ्याउने काम पनि जमिनको समस्याका कारण रोकिएको छ। नवद्वीप घाटदेखि नवद्वीप धाम रेलमार्ग निर्माण गर्ने योजना पनि लामो समयदेखि अधुरै छ। पश्चिम बंगाल विधानसभा चुनावमा भारतीय जनता पार्टीले उत्तर बंगालमा शानदार प्रदर्शन गरेर तृणमूल कांग्रेसलाई लगभग निठ्यान्न गरिसकेको छ। सिलिगुडी विधानसभा सीटमा भाजपाका शंकर घोष विजयी भएका छन्। राज्यमा भारी बहुमतका साथ सरकार बनाउने दिशामा अघि बढ़िरहेको भाजपा जनताको अपेक्षा अनुसार चल्ने प्रयास गर्ने श्री घोषले बताउनु भएको छ। श्री घोषले शहरको विकासका लागि आफूले हरसम्भव कदम चाल्ने र विशेष गरी पिउने पानी र नागरिक सेवामा ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। उहाँले विकासका विषयमा पूर्व मेयर गौतम देव र मार्क्सवादी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता अशोक भट्टाचार्यसँग परामर्श गर्न आफू तयार रहेको बताउनु भएको छ। उल्लेखनीय छ, शंकर घोषले लगातार दुई चुनावमा शहरका दिग्गज नेताहरूलाई पराजित गरेर जायन्ट किलरको छवि बनाइसक्नु भएको छ। उहाँले वर्ष 2021मा माकपाका दिग्गज नेता अशोक भट्टाचार्यलाई पराजित गरेका थिए भने वर्ष 2026मा पूर्व मन्त्री तथा सिलगढीका मेयर गौतम देवलाई ठूलो मतान्तरले पराजित गरेका थिए। अखिल भारतीय विद्यार्थी परिषद एबीभीपीले शैक्षिक संस्थानहरूमा राजनीतिक रंग र विद्यार्थी युनियन चुनावको मांगको विरोधमा सिलगढीको बाबुपारास्थित विद्यार्थी कल्याण भवनमा पत्रकारहरूसँग बातचीत गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
पश्चिम बंगालमा नयाँ भाजपा सरकारको शपथ ग्रहण समारोह मईमा कोलकाता स्थित ब्रिगेड परेड ग्राउन्डमा हुनेछ। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालका मुख्य सचिव, पुलिस महानिदेशक र केन्द्रीय सशस्त्र पुलिस बललाई चुनावपछि हुने हिंसाका कुनै पनि घटनाप्रति शून्य सहनशीलता लागू गर्न निर्देश दिएको छ। सरकारले देशभरि घरेलु एलपीजी वितरण सामान्य रूपमा जारी रहेको बताएको छ। अनि दार्जीलिङ पहाड़का नगरपालिकाहरूमा आधिकारिक कागजपत्रहरूको सुरक्षा र संरक्षणको बारेमा भारतीय जनता पार्टी मिरिक मण्डल कमिटिले मिरिक महकुमा अधिकारीलाई ज्ञापन बुझाएको छ। आकाशवाणी खर्सांगबाट प्रादेशिक समाचार पूरा भयो। विविध खबरहरूका साथ समाचारको अघिल्लो संस्करण लिएर बेलुकी 7:50 पुनः उपस्थित हुनेछौँ।